वैशाखको 7 गते वैशाख शुक्ल पक्षको तृतीया तिथि रहेको छ, जसलाई अक्षय तृतीयाको नामले हामीले लिने गर्दछौँ। अक्षय कहिल्यै पनि यो दिनमा गरिएको दान, यो दिनमा गरिएको पुण्य, यो दिनमा दिएको मन्त्रदान, यो दिनमा गरिएको जुनसुकै वस्तुहरूको दान र खरिद बिक्री गरिएका चिजहरूले जीवनहरूमा अक्षय सुख फल प्राप्ति गर्ने यो पावन दिन रहेको छ मित्र अनि महानुभावहरू, जसलाई अक्षय तृतीयाको नामले पनि हामीले लिने गर्दछौँ। र साथसाथै अक्षय तृतीयाको दिन भने विशेष गरेर शास्त्र अनुसारै यसै दिनबाट तृतीयाको दिन, अक्षय तृतीयाको दिनबाट नै त्रेतायुगको सुरुवात भएको दिन, भगवान विष्णुले परशुराम अवतार लिएको दिन, यसै गरेर यो दिनबाट यानि अक्षय तृतीयाको दिनमा बद्रीनाथ धामको ढोका पनि यो दिनबाट अक्षय तृतीयाको दिनबाट पनि यो अथवा बद्री विशाल धाम जसलाई बद्रीनाथ भनेर भन्छौँ, बद्रीनाथ यो क्षेत्रहरूमा पनि ढोका खोल्ने पावन दिन पनि रहिरहेको छ। यो अक्षय पुण्य फल प्राप्ति गर्ने यदि यो कार्यहरूमा यो दिनहरूमा हामीले कस्ता कस्ता कर्महरू गर्ने, कुनै 10वटा कर्महरू यहाँ म तपाईँलाई विशेष गरेर बताउँदै जानेछु। र यो दिनमा केही यस्ता यी चिजहरू किन्नुहोस्, यो वस्तुहरू घरमा किनेर राख्नुहोस्, जसले तपाईँको वर्षौँ वर्षसम्म तपाईँलाई अनन्त रूपमा लाभ प्राप्ति गरिरहन्छ। लक्ष्मीको कृपा सदैव बनिरहनेछ मित्र अनि महानुभावहरू। कहिले परेको छ तिथि मिति र पञ्चाङ्गबाट म सबैभन्दा अगाडि तपाईँलाई अगाडि बढ्दैछु। जुन विक्रम सम्वत 2083 सालको वैशाखको 7 गते सोमबारको पावन दिनमा वैशाख शुक्ल पक्षको तृतीया यानि अक्षय तृतीया परेको छ, जुन 13 घडी 57 पला 11 बजेर 10 मिनटसम्म कृतिका नक्षत्र रहेको छ। 6 घडी 14 पला यानि 8 बजेर 6 मिनटसम्म रहेको छ भने तदनुसार 20 अप्रिल 2026 को यो पावन दिनमा अक्षय तृतीयाको यो पावन पर्वहरू पनि विशेष गरेर रहिआएको छ। र अक्षय तृतीयालाई हामीले सनातन धर्ममा पनि अत्यन्त शुभ र अभूत मुहूर्त भनेर पनि भन्ने गर्दछौँ, अथवा कुनै पनि सायद हेर्नु नपर्ने मुहूर्तको रूपमा पनि हामीले अक्षय तृतीयालाई लिने गर्दछौँ। र यस दिन गरिएका सत्कर्म, यस दिन गरिएका दान पुण्यहरू कहिल्यै पनि नाश हुँदैनन् र अक्षय फलहरू प्राप्ति हुन्छ भनेर हाम्रो धार्मिक जनविश्वास पनि मान्दै आइरहेको छ। यो दिनमा गर्नै पर्ने पवित्र 10वटा कर्महरू रहेका छन्, जुन यी 10वटा कर्म गर्न सक्यो भने सारा पापहरू पनि नाश हुन्छ, जीवनहरूमा कहिल्यै पनि श्रेयहीन कुनै पनि व्यक्तिहरू रहँदैन अथवा धनहीन कुनै पनि व्यक्ति रहँदैन। जब कुनै पनि व्यक्ति धनहीन भयो भने अथवा श्रेयहीन भयो भने जुन देवराज इन्द्रले पनि श्रेयहीन हुने श्राप परेको कारणले गर्दा समुद्र मन्थन गर्नुपर्ने परेको थियो, त्यहाँबाट लक्ष्मी अथवा प्रकट भएर त्यहाँबाट श्रेय प्राप्ति भएको थियो। हो त्यस्तै गरेर हाम्रो जीवनमा पनि त्यस्तै गरेर देवराज इन्द्रको जस्तै गरेर हामीलाई पनि श्रेय प्राप्ति होस् भन्ने उद्देश्यले भने यी 10वटा कर्म अवश्यमेव गर्नुपर्दछ, जुन म क्रमबद्ध हिसाबले बताउँदै जानेछु। जुन सबैभन्दा पहिलो रहेको छ पवित्र स्नान। यो दिनमा भने बिहानै उठेर जलाशय अथवा घरमै गङ्गाजल मिसाएर स्नान गर्नुपर्दछ। स्नान नगरेर गरिएका कुनै पनि कर्महरू तपाईँको पूर्ण फल प्राप्ति गर्न सक्दैनौँ अथवा पूर्ण फल प्राप्ति हुँदैन। दोस्रो रहेको छ जप अनि ध्यान। आफ्नो इष्टदेवको पूजा र आफ्नो गायत्री मन्त्रद्वारा यदि जप रहित यदि कर्म यदि भएको छ भने त्यो कर्मको फल हामीले कहिल्यै पनि प्राप्ति गर्न सक्दैनौँ। त्यसैले यो जप अनि ध्यान अनिवार्य रूपमा गर्नुपर्दछ। अब तेस्रो नम्बरमा रहेको छ घडा दान गर्नुपर्दछ भनेर भनिएको छ। यसमा के को घडा भन्ने कुराहरू पनि रहेको छ। सतु अनि जसलाई सर्बत भनेर पनि भन्ने गर्दछौँ, सातुको घडा दान गर्नुपर्दछ। शीतल जल भरिएको घडा दान गर्नाले यस दिनको सबैभन्दा ठुलो धर्म भनेर पनि मानिने गर्दछ। यस धर्म घटो दत्तम अक्षय मुपतिष्ठता भनेर भनिएको छ। यो धर्म स्वरूप भने यस धर्म घटो दत्तम अथवा धर्म स्वरूप भइरहेको यो घटलाई मैले दान गर्नाले अक्षय उपतिष्ठता, हामीलाई अक्षय फल प्राप्ति होस् भन्ने उद्देश्यले यो दिनमा कलश दानहरू गर्नुपर्दछ। र साथसाथै पितृहरूको तर्पण, यो दिनमा गरिएको तर्पण, यो दिनमा गरिएको दान, यो दिनमा गरिएको पुण्य भने अक्षय फल प्राप्ति हुने भएको कारणले गर्दा पितृहरूलाई पनि यदि हामीले तर्पण यदि गर्न सक्यौँ भने पनि उनीहरूलाई पनि अक्षय तृप्ति प्राप्ति हुने गर्दछ र अक्षय सुख प्राप्ति गर्ने गर्दछन्। यो दिनमा तिलको दान, यो दिनबाट भगवान बद्रीनारायण बद्री विशालको पनि ढोका खुल्ने भएको कारणले गर्दा पनि यो दिनमा तिलहरू दान, भगवान विष्णु सोसरा रहेको कारणले गर्दा कुनै पनि प्रकारका नवग्रहहरू यदि पीडित रहेका छन् भने यो दिन तिल भरी गरेर एउटा पात्रमा राखेर दान गर्नाले पनि सारा नवग्रहजन्य पीडाहरू शनि, राहु, केतु जस्ता ग्रहहरू पनि, अरिष्ट ग्रहहरू पनि नाश हुने गर्दछन्। यो दिनमा अन्नदानहरू गर्नु।
किनकि कुनै पनि व्यक्तिलाई, भोको व्यक्तिलाई भोजन दियो भने ऊ तृप्त हुन्छ, ऊ खुसी हुन्छ, ऊ आत्मा सन्तुष्ट हुने गर्दछ र हाम्रो जीवनहरूमा शुभ फल प्राप्ति हुने गर्दछ। र यो दिनमा अन्नदान गर्नाले भोकाहरूलाई भोजन र चामल दाल आदि जस्ता अन्नहरू पनि दान गर्नु पर्दछ। अब हजुरले सबै गर्नुपर्छ भन्ने कुराहरू होइन, आफ्नो जुन उपलब्ध हुन्छ, जुन गर्न सक्नुहुन्छ त्यही गर्नाले पनि ठुलो पुण्य प्राप्ति हुने गर्दछ। छाता र जुत्ता दान, गर्मीबाट बच्न आवश्यक सामग्रीहरू सहायतालाई पनि दिनुपर्ने गर्दछ। र यो दिनमा कुनै पनि अक्षय तृतीया पारेर राम्रा शुभ वृक्षहरू जसले हाम्रो जीवनहरूमा सदैव अक्सिजन प्राप्ति गरिरहन्छन्, पिपलको वृक्षहरू लगाउनु, त्यस्तै गरेर बिल्व पत्रहरू लगाउनु, त्यस्तै गरेर तुलसीको बिरुवाहरू अथवा पौधाहरू लगाउनु, त्यस्तै गरेर ठुला जुन फलयुक्त वस्तुहरू लगाउनु, रुखहरू जस्तै भयो मेवा भयो, त्यस्तै गरेर आँपको बुटाहरू भयो, त्यस्तै गरेर लिचीका रुखहरू भए, यी यसरी लगाउनाले पनि हाम्रो जब त्यो बढ्दै जान्छ, हुर्किँदै जान्छ, त्यति त्यति हाम्रो जीवनहरूमा पनि सफलताहरू पनि प्राप्ति हुँदै जाने गर्दछ। र राम्रो कुनै पनि कामहरूलाई थालनी गर्नको लागि यो दिन भने एकदम सर्वोत्कृष्ट दिनको रूपमा पनि रहिरहेको छ। र यो दिनमा लक्ष्मीनारायणको पूजा र यो दिनमा पनि भगवान जुन श्रीकृष्णले पनि सुदामालाई पनि गरिबबाट मुक्ति प्राप्ति गर्नुभएको अथवा सुदामाको जो होलियालाई देखेर जुन सुदामाले पनि आफ्नो कनिकामा तिनै लोकहरूलाई दिएको यो पावन दिन रहेको छ, अथवा सुदामाले पनि तिनै लोकको अधिपति बनेर आफ्नो यो जुन सुदामा रूपलाई त्यागेको दिन पनि भनेर पनि भनिने गर्दछ। र त्यसै कारणले गर्दा यो दिनमा शङ्खचक्रधारी भगवान विष्णुको पूजा आजा आराधना गर्नाले पनि घरमा सुख शान्तिको लागि भगवान विष्णु र माता लक्ष्मीको संयुक्त आराधना गर्नाले घरमा समृद्धिको आगमन, सुखको आगमन सदैव बनिरहने गर्दछ। अब यो दिनमा के किन्ने भन्ने कुराहरू रहेको छ, जसले तपाईको घरमा असंख्य रूपमा अखण्ड रूपमा लक्ष्मीको कृपा, धनको कृपा सदैव बर्सिरहोस् भन्ने चाहनुहुन्छ भने तपाईले कुनै पनि प्रकारका सुन या चाँदी थोरै भए पनि, अब अहिलेको समय त थाहा, परिस्थिति थाहा छँदैछ कति आकाशिएको छ मूल्य, तर भए तापनि यस्तो दिनहरूमा केही चिजहरू सानो थोरै भए पनि यदि सङ्ग्रह गर्नाले पनि, गहना किन्नाले पनि घरमा पनि शुभ भइरहन्छ, लक्ष्मीको आगमन सदैव बनिरहने गर्दछ। र नयाँ भाँडाकुँडाहरू जस्तै ताँबाका भाँडाहरू, पित्तलका भाँडाकुँडाहरू पनि यो दिनमा किन्न सक्नुहुन्छ। अशुभ रूपमा त्यसले असङ्ख्य रूपमा त्यसले लाभ प्राप्त हुन्छ। यो दिन किनेका जुन भाँडाहरू जो हुन्छन् यसमा पक्वान्न बनाएर त्यदि तपाईँले घर परिवारहरूले खानुभयो भने पनि शरीरमा भएको रोग निर्मूलता भएर जाने गर्दछ। त्यसैले अक्षय तृतीयाका दिनमा भने तपाईँले नयाँ भाँडाकुँडाहरू किन्नु पनि एकदम श्रेयस्कर अनि लाभ मानिने गर्दछ। अब जग्गा जमिन अथवा सवारी साधनहरू पनि यो दिनमा कुनै पनि व्यक्तिहरूलाई दान दिनु अथवा कुनै पनि व्यक्तिबाट किन्नु पनि एकदम राम्रो कुरा रहने गर्दछ। ठुला लगानी अथवा सम्पत्ति जोड्ने दिन पनि अत्यन्त उत्कृष्ट रहेको छ, जुन यो अक्षय तृतीयाको दिन भने अत्यन्त शुभ रहिरहेको छ। र साथसाथै श्रीयन्त्र, घरमा अखण्ड रूपमा धन प्राप्ति बनिरहोस्, व्यापारहरूमा लाभ प्राप्ति भइरहोस्, घरमा भएका वास्तुहरू दोष निवारण हुन् भनेर भन्न चाहनुहुन्छ भने श्रीयन्त्रलाई पनि खरिद गरेर सदैव आफ्नो धूप दीपहरू गर्ने लक्ष्मीको आफ्नो पूजा स्थानमा ल्याएर राख्नाले पनि घरमा श्रीको आगमन, दरिद्रताको नाश, सुखको अनुभूति, दुःखको नाश सदैव बनिरहने गर्दछ। ऊर्जा, आत्मा शक्तिहरू सदैव बढिरहने गर्दछ मित्रानी महानुभावहरू। र यो दिनमा जुन भनिएको छ अक्षय तृतीयाको दिनमा भनेर भनिएको छ, जुन ब्रह्मा विष्णु र महेश्वरलाई नै सम्झेर एउटा घर बनाउनु र सम्भव भएसम्म तामाको बनाउनु, सम्भव नभएपछि माटाको बनाएर पनि त्यसमा दान गर्न सक्नुहुन्छ। सातु राखेर त्यसमा सर्बत पानी बनाएर पनि तपाईँले दान गर्न सक्नुहुन्छ भनेको छ। यस धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मकम अस्य प्रदाना तृप्त्यन्तु पितरोपि पितामह गन्धोदकम तिलै मिश्रम सान्नो कुम्भ फलान्वित पितृभ्य सर्वदास्यमी अक्षयमुपतिष्ठतु पनि भनेर भनिएको छ। अथवा अक्षय तृतीयामा पनि यो दान गर्नाले पितृहरू पनि स्वर्गवास हुने गर्दछन् र साथसाथै जीवनहरूमा सुख, आनन्दता, समृद्धिको आगमन सदैव बनिरहन्छ, रहिरहन्छ पनि भनेर बताइएको छ। यही विधि अनुसारले यी कर्महरू यदि गर्नाले घरमा सुख शान्ति।